श्री गणेशाय नमः। अस्ति स्वस्तरुणीकराग्रविगलात् कल्पप्रसूनाप्लुतं वस्तु प्रस्तुतवेणुनादलहरी निर्वाणनिर्व्याकुलम् स्रष्टा स्रष्टनिबद्धनी विविलसात् गोपीसहस्रावृतम् हस्तन्यस्तनतापवर्गमखिलो द्वारं किशोराकृतिः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्म तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इद्यतवृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। अखण्डलामण्डलाकारं व्याप्तमेन चराचरा तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इध्यतवृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। प्रातःकाल को समय भगवानका मांगल्यमय अमृतहरू साधना सञ्जीवनी GNN HD television र AP1 टेलिभिजनबाट प्रातःकालीन प्रस्तुति साधना सञ्जीवनीमा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। भाग्योदयेन बहुजन्म समावृतेन सत्सङ्गमं च लभते पुरुषो यदा हि। न मे जनो मे सुख दुःख हेतुर्न देवतात्मा ग्रह कर्म काला मम परम कारणमामनन्ति। भगवानका मांगल्यमय स्वभाव। भिक्षुक अवधूतले गान गर्नुभयो। भगवान सम्पूर्ण विषयहरू आफ्नै कारणले यो दुःख वा सुखको गतिहरू मिलिरहेको छ। जति पनि सजाय, अप्ठ्यारो, असजिलोपना मैले भोग गरिरहेको छु, मैले देखिरहेको छु, सबैले मलाई अनेक प्रकारका दुःख दिइरहेका छन्। यो दुःख होइन, यो मेरो कमाईको फल हो। नमे जनोमी सुख दुःख हेतुर न देवतात्मा ग्रह कर्म काला मम परम कारणमा मनन्ति संसार चक्रेस्मिन् परमात्मी उद्यत।
संसार चक्र अचम्मको छ। जसले जस्तो प्रकारको कार्य गर्दछ त्यसको प्रतिफल घुमी घुमी त्यही जनले भोग्नु पर्दछ। कसरी? कसैलाई दुःख दियो भने आफूले त्यो दुःख भोग्नु फर्केर आउँछ, आफैलाई त्यो दुःख पर्छ। कसैलाई सुखको भावनाले, सुखी होस् भन्ने भावनाले कर्म गरियो भने त्यो सुखी उसलाई होइन, आफैलाई हुन्छ। धर्मको गति हामी गरिरहेका हुन्छौँ, भगवान परमात्माका लागि सारा प्राणीहरू ब्रह्ममय भनेर एजन गरिरहेको हुन्छ, तर त्यसबाट निक्लिने मूल आनन्दमय विषय आफैमा प्राप्त हुन्छ। त्यसैले आनन्दम परब्रह्मेति व्यजनात्, आफूमा आनन्दको उपज हुन्छ, त्यो आनन्द घन परमात्माको दिव्यमय आनन्द आफैले भोग गरिरहेको हुन्छ। यसैले संसारमा सुख दुःख जे जति प्रकारका मैले देखिरहेको छु, ती सुख वा दुःख संसारको चक्रमा घुमिरहेका हुन्छन्। कुमालेको चक्र झैँ सुख वा दुःख पनि घुमिरहेका हुन्छन्, गरिब वा धनी पनि बनिरहेका हुन्छन्। आज देखिएको धनी भोलि भिक्षाटन गरेर हिँडिरहेको देखिन्छ, आज भिक्षाटन गरिरहेको भोलि महाजन भएर हिँडेको देखिन्छ, आज नास्तिक भएर हिँडेको झन् एकदम आस्तिक महात्मा सन्यास योगी भएर तपस्या गरेर हिँडेको देखिन्छ। सन्यास योगी 12 वर्ष पुग्न 15 मिनट हुन बाँकी भएका योगीहरू, सिद्ध पुरुषहरू संसारको चक्रमा फेरि घुमेको पनि देखिन्छ। यसरी अचम्मको संसार छ, तर सुख वा दुःखको गति भोग्नेवाला मै हुँ। त्यसैले सर्वदा सचेत भएर यी विश्वमा जति जनहरूले सुख वा दुःखको, राम्रो वा नराम्रोको ज्ञान बोधन गराउनका लागि मलाई ताडना दिइरहेका छन्, दुःख दिइरहेका छन्, त्यो मेरो कमाई हो। किन मैले शरीर हुँदा कसैका लागि भोजन गराइन, आफैभित्र भएको ब्रह्मानन्द परमात्मालाई यथेष्ट डकारिन्जेल भोजन मैले गराइन। यो भोजन, राम्रो भोजन गरेर आफू यथेष्ट खुसी हुनु पनि हवन हो, यो पनि पूजा हो। राम्रा वस्त्र धारण गरेर यो भगवानको मन्दिरलाई श्रृङ्गार गर्नु पनि पुण्य कर्म हो। किन यो हरिको मन्दिर हो, यो जीवको केही पनि होइन। जीव त एकैछिनमा परिवर्तन भइरहन्छ। त्यसैले मन एव मनुष्याणाम कारणम बन्ध मोक्षाय, त्यो मन नै वास्तवमा बन्ध र मोक्षको गतिलाई लिएर जीवको गति जन्म मृत्युको भवाटवीमा घुमिरहेको हुन्छ। यसैले अवधूतले गान गर्नुभएको छ, न मे जनो मे सुख दुःख हेतुर न देवतात्मा ग्रह कर्म काला मम परम कारणमामनन्ति। यी सबै वस्तुहरूको मूल सुख वा दुःख भोग्नेवाला मै हुँ, यसलाई आनन्दको गति प्रदान गर्नेवाला पनि मै हुँ। किन भन्दा मैले ब्रह्मानन्दम परम सुखदम केवलम ज्ञानमूर्तिम द्वन्द्वातीतं गगनसदृशं तत्त्वमक्षादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सतगुरुं त्वं नमामि। गान गरिएको छ। त्रिगुणबाट रहित भएका अक्षर ब्रह्म योगद्वारा परमात्मालाई प्राप्त गर्न सकिने यो उहाँ नै हाम्रा जगत गुरु हुनुहुन्छ। जगत गुरु भगवान सच्चिदानन्द आनन्दघन श्री कृष्णचन्द्र देव प्रभु हुनुहुन्छ। र जसले भगवानका यस गुणहरू गान गरेर भगवानका मङ्गल्यमय गुणहरू गान गर्दछ, तिनीहरू पनि भाग्यको उदय भएर आनन्दित हुने गर्दछन्। भाग्योदयेन बहुजन्म समावृतेन, खोजेर भाग्य पाइनेवाला होइन, खोजेर भगवानमा प्रीत लाग्ने पनि होइन, शरीरभित्र आफूभित्र भएको ब्रह्म चैतन्यलाई बोधन गर्ने कोसिस गर्नुपर्दछ। बाहिरी वृत्तिहरूलाई देखेर प्रसन्न हुनुभन्दा पहिले आफैमा आफै आनन्दित बन्नका लागि आनन्द घन परमात्मालाई साक्षात्कार गर्नुपर्दछ। मैले त्यो गर्न सकिनँ, त्यसै कारणले आज समय अनुसार मैले यो भोग भोगिरहेको छु। अवधूतले भन्नुहुन्छ, यो सुख र दुःखको मूल कारण मै हुँ। मैले आफूभित्रको परमात्मालाई धोका दिएँ, दुःख दिएँ। जुन मैले कल्पना परिकल्पना गरेर जन्म लिएको थिएँ, ब्राह्मण भएर म जन्म लिएँ। ब्राह्मणको धर्म हो परमात्माको शरण अनुसरण गर्नु, मङ्गलमय वेद पाठहरू गर्नु, शास्त्रहरूमाथि अनुसन्धान गर्नु, तितिक्षु अप्ठ्यारा असजिलोमा परेका जनहरूका लागि भगवानसँग राम्रो होस् भनेर प्रार्थना गरिदिनु ब्राह्मणको काम हो। ब्राह्मणस्य मुखमासीद बाहु राजन्यः कृतः ऊरु तदैस्य जद्वैशः भनेको छ। ब्राह्मण मुखारविन्द भएको हुनाले यो मुखले सर्वदा भगवानको गान गर्नुपर्दछ। हरि शरणम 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 हरि शरणम। राधे गोविन्द भजो राधे गोविन्द राधे गोविन्द भजो राधे गोविन्द वृन्दावन नाथ भजो राधे गोविन्द वृन्दावन नाथ भजो राधे गोविन्द राधे गोविन्द भजो राधे गोविन्द राधे गोविन्द भजो राधे गोविन्द द्वारिकानाथ भजो राधे गोविन्द द्वारिकानाथ भजो राधे गोविन्द जगन्नाथ स्वामी भजो राधे गोविन्द जगन्नाथ स्वामी भजो राधे गोविन्द बदरी नारायण भजो राधे गोविन्द राधे गोविन्द भजो राधे गोविन्द राधे गोविन्द भजो राधे गोविन्द वृन्दावन चन्द भजो राधे गोविन्द राधा रमण भजो राधे गोविन्द मदन मोहन बोलो राधे गोविन्द राधा रमण लाल की जय, मदन मोहन देव भगवान की जय, गौरी शङ्कर भगवान की जय। यसरी बारम्बार हृदय अन्तःकरणबाट हरिको अमृत गान गर्नुपर्ने हो ब्राह्मणले। भनेको मुखारविन्दले हरिको चर्चा गर्नुपर्ने, हरामको होइन। हराम भनेको के हो? हराम भनेको दुष्कर, दुष्कर भनेको जीव मात्रलाई दुःख दिनेवाला। त्यो जीवलाई पनि सुख बनाउनका लागि, नराम्रो वस्तुलाई पनि राम्रो सौन्दर्य स्वरूप प्रदान गर्नका लागि भगवान परमात्माको यसको गान गर्नुपर्दछ। किन सृष्टिकर्ता त भगवान नारायण परमात्मा परविभू विवक्षित छ। त्यस्ता भगवान परमात्मालाई मैले जानिनँ। आज मैले जति पनि सम्पदाहरू एकट्ठा गरेर राखेको थिएँ, त्यो सम्पत्ति चोरले सबै चोरेर लगिदिए। किन मैले समयमा अग्निहोत्र पनि गरिनँ, आफ्ना जनहरूलाई पनि भोजन गराइनँ, मातृ पितृदेवहरूलाई मैले सम्झना गरिनँ, भूदेवलाई हामीले जुन भूमिमा बसेर बिहानदेखि बेलुकासम्म लात हानेर यो धरणीमा हामी हिँडिरहेका छौँ, आमाका लागि हामी के गर्दैछौँ? जन सोच्ने विषय हो। त्यो धरणीका लागि उज्यालो भएदेखि बेलुकाको समयसम्म हामी एकचोटि पनि टाउको झुकाएर मेरी आमा म आज दिनभरि हजुरका यो छातीमा टेकेर हिँड्दछु, कार्यहरू गर्दछु, हजुरलाई अप्ठ्यारो असजिलो हुन सक्छ, तर बालक सम्झेर आमा म अनेक क्रीडाहरू गरिरहेको हुन्छु, गल्ती भए क्षमा पाऊँ भनेर कार्य गर्नुपर्दछ। कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम। आफ्ना हस्तकमलमा हेरेर मेरो भाग्यमा धेरै कुराहरू लेखिएको छ प्रभु, पढ्न आउँदैन। भाग्य सबै रेखाहरू एक एक रेखाहरूले भाग्यको गति बताइरहेका छन्, मृत्युको गति बताइरहेका छन्, जन्म मृत्युको सुख वा दुःखको गतिलाई साक्षात्कार गरिरहेका छन्, तर विद्या पढिएको छैन, त्यो बुझ्न पनि आउँदैन। त्यसैले बुझ्न एउटै चिज आउँछ छ, भगवान यो शरीर प्राप्त गरेर हजुरको शरणको वन्दन गरौँ, हजुरको शरण स्वीकार गरौँ भन्ने भावना मेरो कहिल्यै पनि आएन। यसैले मेरो सम्पदा सबै चोरी भयो। अवधूतले भन्नुहुन्छ सम्पदा कसैका लागि पुण्यशील कर्ममा हामी कहिल्यै पनि प्रयोजन गर्दैनौँ भने, लोभ लालच मात्रै ज्यादा गर्दछौँ भने एक दिन त्यो सम्पदा खरानी भुस भएर जान्छ। यसैले स्थिर लक्ष्मी गर्नका लागि अलिकति भए पनि शुभ कर्ममा लगाइदिनुपर्छ। अन्न अलिकति भए पनि शुभ कर्ममा लगाउनु पर्दछ। त्यसले हाम्रा बिग्रेका ग्रहादि अशुभादि कर्महरू पनि शुभ हुँदै जान्छ। यसैले त हामीले भगवानलाई पत्रम पुष्पम फलम तोयम यो मे भक्त प्रयच्छति भनेर प्रभुले आज्ञा भयो। हे भक्त हो, धेरै चिज मलाई चढाउनु पर्दैन, तर प्रेमको भोको म छु। प्रेमद्वारा पानी चढाए पनि, प्रेमद्वारा एउटा पत्र, तुलसी पत्र नै किन नहोस्, बिल्व पत्र नै किन नहोस्, एउटा बिल्वपत्र भगवान शिवलाई अर्पण हुन्छ भने त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुधम त्रिजन्म पाप संहारम एक बिल्वम शिवार्पणम, अथवा एउटा बिल्वपत्र भगवान शिवलाई अर्पण गर्नाले ब्रह्मा विष्णु महेश प्रसन्न भइबक्सिन्छ। तीनटा जन्मसम्म त्यो जीवको गति सुखमय बन्दछ। वाजपेय फलम लभेत भनेको छ, 100वटा दशाश्वमेध यज्ञ गरेको फल भगवान शिवलाई एउटा बिल्वपत्र चढाउनाले, निवेदन गर्नाले फल प्राप्त हुन्छ। त्यसैले हामीले बारम्बार भगवान परमात्माका अगाडि शालिग्राममा तुलसी चयन गरेर तुलसी पत्र निवेदन गर्दछौँ। भगवान गौरी शङ्कर प्रभुका प्रत्यार्थका लागि ज्योतिर्लिङ्गमा बिल्वपत्र अर्पण गरेर भगवान त्रिपुरारी प्रभुलाई प्रसन्न पार्दछ। त्यस्तो पनि मैले गर्न सकिनँ भन्नुहुन्छ अवधूतले। मलाई केही पनि त्यो होस आएन, जति पनि कमाइ गरेर ल्याएँ कसैका लागि पनि पुण्यकर्म, घरका लागि पनि मैले त्यो खर्च गरिनँ, अरूका लागि त के गर्थेँ, समाजका लागि म कहिल्यै पनि काम आइनँ। तर आज मेरो सम्पदा चोरी भएको छ, चोरले चोरेर लगे, अब खानेकुरा केही छैन, म माग्न जब सबै ठाउँमा गइरहेको छु, कसैले मेरो भाँडामा बिष्टा गरिदिए, मलमूत्र गरिदिए, कसैले ढुङ्गाले हाने मलाई, किन अघि मैले कसैका लागि हित हुने कार्य गरेको थिइनँ। त्यो सजाय आज म भोग्दछु। यस जतिले मलाई यस समयमा सजाय दिइरहेका छन्, सजाय होइन, यिनीहरूले मलाई दीक्षा दिइरहेका छन्। यी त मेरा गुरुहरू हुन्। यी जसले म मेरो पात्रमा पिसाब गरिदिएका छन्, दिशा गरिदिएका छन्, फोहोर हालिदिएका छन्, ती सबै मेरा गुरुहरू हुन्। किनभने अघि मैले सुन्दर कार्य गरेको भए यी सबैले आज मेरो गान गर्दथे, के भयो महाराज भनेर सोध्दथे। तर आज म यो समाजका लागि उच्छिष्ट भएँ। त्यसैले मेरा गुरुहरूले दिएको ज्ञान एकाग्र भएर म ग्रहण गर्दछु। आज मलाई बुद्धि आएको छ, होस आएको छ, तर समय धेरै टाढा पुगिसक्यो, त्यो सजाय मैले भोग्दैछु। त्यसैले नमे जनो मे सुख दुःख हेतुर न देवतात्मा ग्रह कर्म काल मम कर मनन्ति संसार चक्रेस्मिन् परमात्मी उद्य। यसैले संसार चक्र विडम्बनाको छ। राजन बारम्बार अवधूतले यसरी स्तुति गर्नुभएको छ, किनभने भगवान परमात्माको एजन नगरेसम्म कल्याण हुँदैन। यस्तै प्रकारद्वारा राजन भगवान परमात्माको एजन कंसको मनमा पनि आज सम्पदा प्राप्त गरेर मङ्गल्यमय परमात्माको भजन गर्नुको सट्टा धन सम्पत्ति ऐश्वर्यादिले र काम्य वासनाले अन्धो भएको मदोन्मत्त अर्थदोषम न पश्यति। आँखा नदेखिकन जे भयो त्यही कार्यहरू गरिरहेको छ। त्यसो हुनाले भगवान परमात्मा आज त्यही घरमा प्रकट लीला स्वीकार गरिबक्सेर प्राणीमात्रको कल्याण गर्नका हेतु प्रभु सवारी भइबक्सेको छ। यो भगवानको अवतार चान्चुने खालको छैन। किन भन्दाखेरिमा कृष्ण प्रियम कलिकल्मषनाशनम, कलिको कल्मषलाई धुनका लागि भगवानको यो कृष्ण अवतार भएको छ। चैतन्य महाप्रभुले आज्ञा भएको छ, चेदो दर्पण मार्जनम भव महा दावाग्नि निर्वापणम श्रेयस्कैरव चन्द्रिका वितरणम विद्यावधू जीवनम आनन्दम बुद्धिवर्धनम प्रतिपदम पूर्णास्मृतं स्वादनम श्री चैतन्य महाप्रभोर्मतमिदं सत्रादरः नः परः। बारम्बार चैतन्य चन्द्र चैतन्य महाप्रभुले आज्ञा भयो, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। बारम्बार नाम रूपी मस्कोले सम्पूर्ण शरीरको विकारहरूलाई धुन सक्दछ। नमो नाम अवताराय पराय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। नाममा भगवान चढेर आइबक्सिन्छ, नाममा सिद्धिहरू आउँदछन्, नाममा कल्याणमय भगवान परमात्माको दिव्य ऐश्वर्य आउँदछ। अनि त्यही भएर नाम चिन्तामणि कृष्ण चैतन्य रसोविग्रह। नाम चिन्तामणि हो। चिन्तामणि भनेको अर्थ पारसमणि। पारसमणि भनेको अर्थ जुन वस्तुलाई छोयो त्यही वस्तु सुन हुन सक्छ। सबैभन्दा महँगो नाम भगवानको नाम हो। यसैले बारम्बार भागवत शास्त्रले, अरू शास्त्रादिहरूले पनि महापुरुषहरूले उद्घोष गर्नुभएको छ, हरेर नाम हरेर नाम हरेर नामैव केवलम कलौ नास्तैव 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 गतिरन्यथा। अथवा अन्यथामय बाटोलाई छोडेर, अन्यथामय विषयलाई छोडेर नाम सङ्कीर्तन गर्नुहोस्। यसमा भगवान परमात्माको दर्शन हुने गर्दछ। नाम रूप नै जगतका लागि परम पावन्यमय छ भनेर बारम्बार चैतन्य महाप्रभुले आफ्ना शिष्य प्रशिष्यहरूका लागि, प्राणी मात्रका लागि कृष्ण नामे परम पावन छ। त्यसैले जति जति पनि चैतन्य महाप्रभुका भक्तहरू हुनुहुन्छ, जति पनि कृष्ण प्रिय जनहरू हुनुहुन्छ, उहाँहरूले गान गर्नुहुँदछ, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, प्रभु पदमा मन कान कथामा, आँखा दर्शन बीच भुलो, वाणी प्रभुका गुण कीर्तनमा, सेवा प्रभुको साथ रहो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। बारम्बार कृष्ण प्रिय वासुदेवका नामहरू उच्चारण गर्नुपर्दछ। बारम्बार नामको मस्को लिएर शरीरलाई मार्जन गर्नुपर्दछ अनि चिन्तामणि प्राप्त हुन्छ। चिन्तामणि भनेको भगवान परमात्मा प्राप्त भइबक्सिन्छ, सिद्ध रूप त्यो जीव बन्दछ, चैतन्य बन्दछ। यो शरीर पनि चैतन्य हुन्छ। किन भन्दाखेरिमा परमात्माको माङ्गल्यमय गुणानुवाद गर्दा गर्दै सबै वस्तुहरू सिद्ध हुन्छ। चिन्तामणिर जयति सोम गिरिर गुरुर्मे शिक्षा गुरुश्च भगवान श्री मौली कर्णामृतमा आख्यान गरियो। साक्षात भगवान परमात्मालाई प्राप्त गरेपछि मात्र बल्ल कल्याणमय स्वभाव प्राप्त हुन्छ। बारम्बार वृन्दावनका टलीमा बसेर भगवानको माङ्गल्यमय गुणको गान जसले गर्दछ ती जनहरू कलिकल्मषबाट मुक्त हुने गर्दछ। यसैले चैतन्य महाप्रभुले सबैलाई उद्घोष गर्दै आज्ञा भएको छ, नाम चिन्तामणि कृष्ण चैतन्य रसो विग्रह। चैतन्य हिँड्दाखेरि, बस्दा, डुल्दा, देख्दा, देखिँदा, छुँदा, जुन वस्तुलाई हामी छुँदछौँ त्यो चैतन्य हुन्छ। भगवानका नामको सिद्धता प्राप्त गरेपछि सबै वस्तुहरू चैतन्य हुन्छन्। त्यही नामद्वारा फू गरेर फुकेपछि धेरै प्रकारका रोगहरू आफै जान्छन्। किनभने यो शरीरलाई राम्रो राख्नेवाला, कल्याण गराउनेवाला, हृदयमा जठराग्नि रूपद्वारा आगो बालेर बस्नेवाला द्रष्टा रूप भगवान नारायण परमात्मा नै हुनुहुन्छ। कुमालेको चक्र झैँ सुख र दुःखहरू आइरहेका हुन्छन्। त्यसैले सुख वा दुःख भन्ने विषयभन्दा माथि उठेर जीवहरूले ब्रह्म चैतन्य रूप परमात्मा श्री कृष्णको भजन गर्नुपर्दछ। राजन कंसले यसको ठिक उल्टो गरेको हुनाले आज त्यही घरमा भगवान परमात्माले धर्मको बिगुल फुकेर अत्याचारी जीवहरूका लागि पृथ्वीबाट विदा गर्नुहुनेछ। धर्मको स्थापना गरेर भक्त, साधु, सन्त, योगी, गौ धर्मको रक्षा गरिबक्सिनेछ। यस्ता भगवान श्री बालगोपाल देव प्रभु सच्चिद आनन्द घन परमात्मालाई म बारम्बार वन्दन गर्दछु भनेर राजा परीक्षितलाई आज्ञा भयो। राजा परीक्षित आनन्दले गदगद हुनुभएको छ। र त्यस्ता भगवान परमात्मा जो सम्पूर्ण प्राणीहरूका अधिष्ठान रूप भइबक्सिन्छ, त्यही परमात्मा आज गोकुलमा नन्द बाबा नन्द रानीका साथमा अनेक निवृत्त निकुञ्जभित्र आनन्दको शोभा प्रदान गरिरहनु भएको छ। दर्शन अभिलाषीहरूका लागि दर्शन प्रदान गरिरहनु भएको छ। त्यस्ता भगवानका चरण कमलको म बारम्बार वन्दन गर्दछु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्णचन्द्र देव भगवान की जय। जय जय श्री राधे।